नदीको उद्गम स्थलको कुरा, तिब्बतबाट आउने, तिब्बतमा मूल भएको नदीको सम्झने चाहिँ तता सुत्रिग भनेर सम्झने। यो चाहिँ पूर्वदेखि पश्चिमसम्मको क्रम हो। तमोर, अरुण, तामाकोशी, सुनकोशी, त्रिशुली र कर्णाली, होइन। केही तथ्यको कुरा गर्दाखेरि दक्षिणबाट उत्तर बहने एकमात्र नदी उत्तर वाहिनी भनेको चाहिँ कर्मनसा हो, जुन ललितपुर जिल्लामा अवस्थित छ। फेवातालबाट निस्किएको नदी भनेको चाहिँ पार्दी खोला हो। ओलान्चुङ गोला घाँटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी भनेको चाहिँ तमोर हो। अब केही उद्गमस्थल नदीको कुरा गर्दाखेरि मेचीको लालीखर्क, विष्णुमतीको सपनतीर्थ, कालीगण्डकीको मुस्ताङ लेक, सेतीको सैपाल हिमाल, सेती गण्डकीको अन्नपूर्ण हिमाल अथवा माछापुच्छ्रे, लिखुको रोलवारिङ, मुह कर्णालीको लदाख हिमाल, महाकालीको अपी हिमाल, होइन। अब अरू पनि हेर्न सक्छौँ, सानोभेरीको धौलागिरीको कुरा छ, बुढी गण्डकीको गणेश हिमाल छ, होइन। अनि अन्य कुराहरू हामीले हेर्न सक्छौँ।